आमामा यत्रो ठुलो हलमा त हामीलाई त ओइ।
हेलो।
ल गाइजहरू, यो हाम्रो चाहिँ cultural प्रोग्रामको लागि हल ठुलै रहेछ यार, म त सानो देखाएको थिएँ त्यसमा त।
Guys, guys, guys.
तर नाइकीको है गाइज, नाइकीको फ्लेक्स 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 नाइकीको है। तोरी भने नमस्ते, welcome back to my another vlog गाइजहरू। आज चाहिँ हामी टक्क लाएर हामी चाहिँ कहाँ गइरहेको छौँ भन्दै राकेश। आज चाहिँ केटाहरू छ मसँग।
कलेजको प्रोग्रामको लागि प्रिपरेसन।
मसँग चाहिँ यहाँ केटाहरू पनि छ है दुईजना। सो हामी चाहिँ हाम्रो कल्चरल प्रोग्राम अस्ति नै कुरा गरेको थिएन, हो कल्चरल प्रोग्रामको लागि हल बुक गरिरहेको छ केटाहरूले। त्यो आज हल चेक गर्नु गइरहेको छौँ होइन। त्यहाँ बेइज्जत हुन्छ भनेर यसो प्रोजेक्टर सोजेक्टर चलाउने रे केटाहरू होइन।
बेइज्जती त नभन न यार, अलिकति के भन्छ अरे, प्रिपेयर भनौँ न।
मलाई मलाई चलाउन आउँदैन केटाहरूले, जस्तो
टेक्निकल इस्यु हुनसक्छ होइन, टेक्निकल इस्यु हो क्या होइन।
केटा आयो ठाउँमा, अघि निदो लाग्यो
होइन,
चलाउन आउँदैन होइन, यसो गरेर यस्तो चलाउनु चलाउनु सिकिदिनु
भन्छ होइन।
मैले सुन्नै सकिनँ क्या।
पऱ्यो भनेर। सो गाइज र हामी चाहिँ त्यहाँ जाँदैछौँ। लेट्स चाहिँ अब हाम्रो हलहरू कस्तो छ। कल्चरल प्रोग्राम फर्स्ट टाइम गर्ने भनेर चाहिँ हामीले चाहिँ होइन, अलिक हामीले केटाहरूलाई चाहिँ आँटेको। त्यो त त्यो बिल्ला हुन्छ फेरि त्यो दिनको दिन।
नाम हेर।
अब हामीले चाहिँ अब त्यहाँ गर्दैछौँ। अब लेट्स चाहिँ कस्तो हुन्छ। अब यस्तरी स्टेज तयारी गरेर गरे भए झन् दामी हुन्थ्यो। घैँटो कहाँ 250मा पाउँछ?
250, 250।
पाउँदैन जस्तो लाग्यो 250मा।
पाउँछ भनेर होइन, त्यो त्यो भयो होइन
पाउँदैन क्या, अहिलेसम्म देखाएको छैन।
त्यो टिन हानाइ त बेइज्जत हुन्छ कि मान्छेको अगाडि यार।
भनेको। अब के भयो, उपाय भयो, त्यो निकाल्नु न भनेको।
यहाँ कलेजमा पनि प्रोग्राम हुन आँटेको छ क्या। बरु अस्ति सुबीहरूले बरु त्यहाँ अलिअलि के के गरेर आएको छ, चटपटे चटपटे दिइरहेको थिएँ।
त्यो दिन म आउँछु भन्थ्यो है, गएर सोल्टी त भुस भएछ।
म त यस्तै एकछिन, म त एकछिन बस्थेँ, तर सुबीसँग चाहिँ कुरा गरेन।
तिमीले फोन गरेपछि के मेसेज पठाएपछि
मैले फोटो सोटो पठाइदिएँ नि केटाहरूलाई। कहाँ हो हाम्रो?
के होला
सो गाइस हामी चाहिँ युनिमा छौँ है आज।
भन्नु त त्यो बिल्डिङ हो ठुलो,
कुन त्यसमा एआई बिल्डिङमा यसै गएर दामी होला रुम चाहिँ, रुमहरू हेऱ्यो अरे कस्तो हुन्छ,
कस्तो मजाले हरियो देखेको हेर
दामी छ दामी।
बस यार।
सो हामी चाहिँ गाइस चाहिँ एआई बिल्डिङभित्र छैन, एआई बिल्डिङ चाहिँ अलिक एडभान्स छ अलिकति। हाम्रो एआई बिल्डिङ चाहिँ अलिक एडभान्स भयो, एआई भएर नि होला अलिकति। कहाँ अन्डरग्राउन्डभित्र चाहिँ हाम्रो चाहिँ B2 basement. मान्छेहरू चाहिँ ल्याउनुपर्छ केटा अलिकति जम्मा
यस्तो अब स्टोरी हाल्छु म होइन, सबले सेयर हाल्नु।
सब भेटभाट चाहिँ गर्नुपर्छ। इन्ट्रेस्टेड वान भनेर। सो गाइसहरू यहाँ चाहिँ अँध्यारो अँध्यारो रहेछ। यो चेन्जिङ रुम यहाँ अरे हाम्रो पछि क्लास त क्लासै भइरहेको रहेछ नि त। सो गाइस हाम्रो यहीँ हो भित्र आउनु चाहिँ केही हुँदैन होइन, क्लास होइन यो के भइरहेछ।
जे भयो नि मैले भइरहेछ नि।
जस गाइसहरू हाम्रो यहीँ थियो भित्र थियो है, त्यो प्रोजेक्ट सोजेक्ट के भइरहेछ जस्तो छ। बेकारमा यार के के काम छोडेर आएको यार। ल गाइसहरू क्लास हाम्रो रुम चाहिँ अलिकति अहिले खाली रहन्छ, प्याक भइरहेको रहेछ। हामीले बुकिङ गरेर टाइममा मात्र खाली हुन्छ जस्तो देखेको छ। अहिले चाहिँ यहाँ अरूले बुकिङ गराएको छ, त्यो भित्र छिर्नु मिलेन। सो गाइसहरू अब हामी चाहिँ फर्किँदैछौँ।
म आफै आएर
गाइसहरू हल चाहिँ आमामा यत्रो ठुलो हलमा त हामीलाई त ओइ।
हेलो।
ल गाइसहरू यो हाम्रो चाहिँ cultural प्रोग्रामको लागि हल ठुलै रहेछ यार, म त सानो देखाएको थिएँ यार त्यसमा त।
Guys, guys, guys.
यत्रो छ ओइ,
आमामा लास्टै ठुलो यार।
ए यसमा होला
योभन्दा ठुलो छ हौ तलको, होइन योभन्दा ठुलो छ क्या।
यत्रै हो, यत्रै थियो,
त्यो एक साथीको, यो एक साथी नै हो एउटा।
एउटै हो क्या।
ओके, यसो माथि माथि घुमाइदियो, लाइटिङ साइटिङ चट्ट माथि घुमाइदियो, माथि माथि माथि।
दामी यो हाम्रो चाहिँ हल चाहिँ हाम्रो यहाँ हाम्रो सबै कुरा रेडी छ। ल गाइसहरू है प्रोग्राम हाम्रो यहाँ डान्स हुन्छ, तर हाम्रो यहाँ अलिकति पार्टिसिपेन्टहरू चाहिँ अलिक थोरै भइरहेछ गाइसहरू।
बिहान गएको
अब इन्ट्रेस्टेडले चाहिँ
गोर्खाको डाँडै हावा सरर।
हल्ला हुँदैन नि है गाइसहरू। ल त्यो गाइसहरू हाम्रो चाहिँ हल प्रोग्रामको लागि हो, ठिकै छ।
ओ यहाँ प्रोजेक्टर रहेछ।
यतिको दामी दामी हो, तर इनफ हो, इनफ हो अब।
यिनीहरू भइहाल्छ नि, अनि यहाँ कति चाहिन्छ? हो के हो?
फिक्स भइसक्यो, फिक्स भइसक्यो। अर्को डान्स, अर्को डान्स फिक्स भइसक्यो।
हल्ला भयो क्या, हल्ला भयो। त्यो उनीहरूको क्लास छ I think.
Sorry?
No,
No.
no, we are just checking.
You guys reserved it?
Okay, we are just checking.
कति भयो त?
कति भयो
We just here to check our system and then we'll leave.
यो गाइजहरू? अरूले रिजर्भ गरिसकेको रहेछ है। हामी चार चार हो, 10:30 रे, केही टाइम
10:30देखि पठाउँ।
यसले सबै त्यो गरेर आएको छ क्या।
छ। सेटअप मिलाएर बस्यो हाम्रो कल्चरल इभेन्टको लागि।
10:30 घर 10 12 भएछ।
हाम्रो स्क्रिन बाहिरको केटाहरूले रेडी गर्दैछ। लु लाग्दिउँ हामी। ल चेकिङ भयो है गाइजहरू।
नभए गर्न एउटा स्टोरी हाल्नु पर्छ भए।
स्टोरी अँ।
मलाई नजिक आउँछ म।
Good morning, good morning, ए गुड मर्निङ। ठ्याक्कै उल्टो भइरहेछ गाइजहरू, गुड नाइट भनेर गुड मर्निङ भन्नु परिरहेछ। किन कि हाम्रो चाहिँ दिनचर्या उल्टो चलिरहेछ नि त। चाहिँ त्यही हो गाइजहरू, म चाहिँ भर्खर उठिदिरहेको छु होइन, अब अल्छी लाग्दो भ्लग हुने भयो गाइजहरू। त्यही सुत्यो त्यति अल्छी लाग्छ मलाई त। म त फेरि सुत्यो भने त फेरि कुम्भकर्ण हो गाइस, फेरि म त 12, 13, 14 घन्टै सुतिन सक्छु। त्यही भएर अलिकति बानी पनि सपार्नुपर्छ भनेर यसो भ्लग गर्ने बाहनामा बाहिर निस्किदिएको गाइजहरू। यसरी बल खेल्ने त आफ्नो त साथी पनि छैन अहिले त, अरू युनिभर्सिटी एरियामा यस्तो साथी साथी खेलिरहेको छ। सो गाइजहरू त्यति केटाहरू नि हुँदैन, उमेर पनि ढल्क्या हो कि गाइजहरू, म मात्र बच्चा हुनु खोजेको हो कि केटाहरू नभएर चाहिँ हल्का दुःख लाग्छ है यस्तो कुरामा चाहिँ। गइरहेको छु गाइजहरू, उमेर पनि ढल्किँदै गएर होला गाइजहरू, केटाहरू आफ्नो आफ्नो लाइफमा बिजी छ। ल गाइजहरू कोङकुक धेरै पछि आइरहेको छु म यो एरिया, लगभग 1-1.5 वर्ष पछि नै आइरहेको छु यो एरिया, धेरै भयो नआएको। सो हल्का माइन्ड फ्रेस गर्नुको लागि आइरहेको छु। Let's see कति फ्रेस हुन्छ यहाँ, त्यत्तिको भेट भएको छ यहाँ। सो अब गर्मी लागिरहेको छ, यो ठाउँ चाहिँ म बरु रेगुलरली अलिक टाइम टु टाइम भिजिट गरिरहेको हुन्छु यो ठाउँलाई म, किनकि यो ओपन स्पेस भएको ठाउँ हो, अझै ओभरै शान्त ओपन स्पेस खोलाको छेउमा, ओभर दामी छ। I'm searching for exit number 1 होइन गाइजहरू, एक्जिट 1 नै देखिरहेको छुइनँ, न त्यो 5 6 6 मेबी। हो एक्जिट 1 चाहिँ यहाँ यो साइडमा रहेछ। So I'm going this side है त गाइजहरू। ल मेरो ब्रोकन इङ्ग्लिस पनि म त घरिघरि छाडिदिइहाल्छु नि त, आइएल्स दिनुपर्ने आइएल्स अब इङ्ग्लिस यस्तो पत्तुर छ कि गाइजहरू है, नेपालमा अलिअलि ठिक भएको इङ्ग्लिस पनि यहाँ कोरिया आएर झन् बिग्रिसक्यो, किनकि यहाँ इङ्ग्लिस प्र्याक्टिस बोल्ने प्र्याक्टिस हुँदैन। युनिमा अब एकैछिन, त्यही पनि त्यस्तो अलिकति एक्स्ट्राभर्ट टाइपको छैन नि त, यसो बोल्ने यताउता गर्ने क्लासमा अलिकति इन्टरेक्टिभ टाइपको छैन म, ग्वाँ गरेर बसेको गाइजहरू, कहाँबाट इङ्ग्लिस इम्प्रुभ हुन्छ अनि। है त्यो कति टाढा हो एक्जिट, एक्जिटै बरु टाढा, 1 नम्बर एक्जिट लास्टै गाह्रो रहेछ पुग्नुलाई। गाइजहरू खोलाको साइडतिर निस्किनु पर्ने, म त कहाँ एक्जिट नम्बर 1 कहाँ सहरको बिचमा, अलिक एक्जिट अलिक उल्टो परेछ गाइजहरू, त्यही पनि केही छैन, यहाँबाट हिँडेर नजिकै छ। सो म अब हिँड्दै जान्छु, एक्जिट अर्कैतिर जानुपर्छ, तर यो एक्जिट 1मा आएर म दुःख पाएँ गाइजहरू, केही छैन, पछाडि गीत बजिरहेको छ त्यसमाथि। I mean exit number 1। मेरो हान रिभर कुन साइड हो फेरि, मेरो डिरेक्सन यस्तो नुब छ कि विक छ कि गाइजहरू, कता हो कता हो हान रिभर, सब मान्छेहरू यतै गइरहेको छ। सो I think यतै नै होला गाइजहरू, मिस्टेक भएछ नि त, म त तुक्सन पो जानुपर्ने त, कहाँ कोङकुक झरेको यार, क्या दामी मिस्टेक गरेँ यार, पैसाको नाश फेरि खर्च हुने भयो मेरो यार। जानुपर्ने तुक्सन कोङकुकमै झर्दिनँ म त, What the fuck भयो यार, फक। फेरि यहाँ गीत बजिरहेको रहेछ। अब फेरि ट्रेन चढेर फेरि जानुपर्ने हो। So I need to go to light green है, लाइट ग्रिनको लाइनमा जानुपर्छ। म्यापै यादै नगरी फेरि खर्च भयो नि त, फेरि यो टिट गर्नुपर्ने, वेस्ट अफ मनी। 0 रुपियाँ नकाटे हुन्थ्यो, त्यो चाहिँ कति काट्छ, ए काटेन जस्तो छ गाइजहरू, भर्खर चढेर, त्यो भर्खरको भर्खर चढ्यो भने त काट्दैन जस्तो छ। त्यो म यहाँबाट जान्छु जामसिल हङसिङ सोङसु साइडतिर हो जस्तो लाग्यो। म एउटा म्याप हेर्छु यार गाइजहरू। फाइनल्ली इन कोङकुक भन्दा तुक्सन है गाइजहरू, अब ढिला आयो। मेरो साथी पनि यतै काम गर्छ भनेको छ, साथीलाई भेट्न जाउँ कि नजाउँ भइरहेछ। साथीलाई भेट्नु गयो भने चाहिँ त्यहाँ बस्ने सिटहरूको छ होइन, के हो अहिले त टिलिक्क टल्काएको छ यो त सिउ त। त्यो हो, मेरो साथी पनि यतै काम गर्छ भन्दै थियो, 1 नम्बर राइट साइडतिर काम गर्छ भन्दै थियो। जाउँ कि नजाउँ म? यो साइडमा चाहिँ तुक्सन हान रिभर छ गाइजहरू, अब हान रिभरमा गएर बस्दा हुन्छ। यो त नयाँ ल्याएर आएको छ पुरा साइकल टाइपको, दामी छ गाइजहरू यो एरिया चाहिँ ओभर फ्रेस फ्रेस, तर ओभर ढिलो आइपुगिसकेको छ होइन, मैले केही नदेख्नु भयो। यो नाइट भ्यू मात्र भयो, अब हल्का फ्रेस हुन आएको त्यही पनि म केही छैन, फ्रेस भइदिनु हो गाइजहरू। मेरो साथी यतै काम गर्दै होला। कति आनन्द गाइजहरू, कति आनन्द। हट सेफ्ट कस्तो म त फर्स्ट टाइम आज जस्तो फिल भइरहेको छ यो राति भएर क्या। लगभग मेरो लागि त अनौठो अनौठो नौलो नौलै देखिरहेको छ, तर यो छ नि त। यता पार्कतिर मान्छेहरू बस्दो रहेछ चिल पारामा। मेरो साथीले काम गर्ने ठाउँ चाहिँ यतै एक्जिट नम्बर 1तिर भन्दै थियो। ओ यहाँ यस्तो त दामी पार्क रहेछ नि त, मैले त यादै गरेको थिइनँ यता आएर त कहिले। तर यहाँ केही ल्याउनु पर्छ भन्ने पनि छैन, यहाँ बसेर बस्दा नि हुन्छ। यहाँ चाहिँ सबैजना पिकनिक टाइपको आएर आनन्दले बसेर चिल गरेर आएर रहेछ। अब म चाहिँ एकचोटि खोला साइडतिर जान्छु एकैछिन होइन गाइजहरू, खोला साइडमा गएर एकैछिनमा फ्रेस फ्रेस हावा खाइवरी आएर मैले पार्कमा बसेर म नि यही खान्छु। चिप्स लिएर आएको छु मैले पनि गाइजहरू, प्याकिङ गरेर लिएर आएको छु। साथ गल्यो। के भर्खर भएर खान्छौ, यति चाँडो हात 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 गल्छ गाइजहरू। देख्नु खोला, This is Seoul, like it's Seoul. Welcome to Seoul. सधैँ सोलमै हो त्यही पनि। यो चाहिँ अलिकति दामी night view, night view, night view, night view. मेरो ब्याक साइडमा छ सोल। नाइट भ्यू गाइजहरू। बन्द रहेछ त, बन्द छ है। यो चाहिँ बन्द गरिसकेको रहेछ हाम्रो यहाँ सिप चाहिँ। यहाँ बोटिङ सोटिङ गर्ने थियो। खोलाको रात परिसक्यो। खोला हावा ताजा ताजा। म पटक्क झऱ्यो भने मेरो गिद्दी हुन्छ नि, भरै हुँदैन। त्यो खोला यहीँ चाहिँ कत्रो ठुलो छ हान रिभर त आम्मामा। ब्रेड हेर्नु न हाम्रो झन्डै सप्तकोशी जस्तो। तर यिनीहरूको कोरिया डेभलप हुनुको कारण पनि यही एउटा खोला हो, मेन रिजन यो खोलालाई नै जान्छ। यिनीहरूले यो खोलालाई ओभर युटिलाइज गरेर ओभरै दामी गरेको छ। यहाँ सानो सानो यहाँबाटै पानी लगेर सिँचाइ गरेर प्लस यो सहरभित्र पनि क्या सानो खोलाहरू लगेर यस्तो दामी बनाएको छ। लाइक आर्टिफिसियलै खोला बनाएर यस्तो दामी बनाएको छ कि दामी बनाएको छ। देश यस्तो दामी बनाएको छ यिनीहरूले। त्यही हो। यहाँ सबैले यो ब्रिजमा, मेरो पछाडिको ब्रिज, अब यहाँ यो ब्रिजमा सबले यो भ्यू आउने तालले फोटो खिच्दै रहेछ गाइजहरू होइन। हामी भने एक हान्थ्यौँ। यो चाहिँ हाम्रो भिडियोमा थम्बनेल हुनसक्छ गाइजहरू यो चाहिँ। सो मेरो पछाडि छ दामी ब्रिज है, सबैले यहीँ फोटो खिचिरहेको रहेछ। अलिक पपुलर छ जस्तो यो चाहिँ ओभर पपुलर ठाउँ जस्तो यहाँ चाहिँ। सो त्यही हो गाइजहरू, मेरो पछाडिको ब्रिज। मेरो भर्खर रमाइलो गर्नेहरू डुल्दैछ। ए यिनीहरूले यो त लिएर आएर रहेछ, म झन्डै नै नबस्दिएको त्यसमा कि बस्ने ठाउँ, ए बस्ने ठाउँ नै रहेछ नि यो त। म त तिनीहरूले बोकेर आयो होला भन्नु थालेँ त। ल गाइस कस्तो दामी क्या, अब यस्तो बस्ने ठाउँहरू पनि बनाइदिए, बस्ने त होला नि, यो बस्ने ठाउँ नै हो। सो गाइस यहाँ पनि छ बस्ने ठाउँ, यहीँ बस्दिनु पऱ्यो म चाहिँ। यहाँ मुढा बनाइदिएको रहेछ, यहाँ आनन्दले एकछिन मैले रेस्ट हानिदिउँ। तिर्खा सिर्खा लाग्यो, अलिकति राम्रो ठाउँमा गएर बस्यो भए अलिकति बसेर खानु हुन्थ्यो यार। यो बार यस्तो क्या अब मान्छेहरू अब लड्छ बच्चाहरूको लागि भनेर सेफ्टीको लागि हो, त्यो पनि अलिकति भ्यू त छेक्यो नि त, यो त मजा आएन नि। यो राखेको कामै लागेन अनि भ्यू नै छेकिसकेपछि काम लागेन गाइजहरू। यहाँदेखि उता चाहिँ त्यस्तो राम्रो बाटो रहेनछ। सो I think यही होला मेरो लास्ट डेस्टिनेसन। यहाँ रहेछ। ओ यो सही ठाउँ रहेछ ल। यहाँको यिनीहरूको पसल हो जस्तो, यहीँ बस्नु पऱ्यो। आमा तर उपरै गिद्दी त्यो बेसी ढिङ्गा के अरे मछेटहरू रहेछ फेरि, केही छैन तर यतिको म एडजस्ट गर्न सक्छु। सो यहीँ बसेर आनन्दले अब चाहिँ भ्यू हेर्दै पानी सानी खानु पऱ्यो, यताउता गर्नु पऱ्यो। मेरो ब्याकप्याक छ यहाँ, यहाँबाट मैले लिएर आएको छु। ओभरै फेमस लेज नेपाली स्वादको हुन्छ गाइस यो चाहिँ नेपाली टाइपको।
छ मेरो स्पेसल चेयर भइहाल्यो, या कुन चाहिँले के बेच्थ्यो जस्तो छ। एन्ड मेरो फ्रेस वाटर यो ठ्याक्क लगाएर सगरमाथाबाट नलिएर आएको भए पनि यो चाहिँ हान रिभरको होला, ओभर फिल्टर ट्याप वाटर हो, फिल्टर गरेर टक्क लगाएर लिएर आएको छु। अब ज्याप लगाएर यहाँ बसेर खाइदिने आनन्द पाराले गाइस। लेज होइन, कोरियन लेज सु इङछिप ल्याएको छ जस्तो लाग्यो। इङ्क कोरियन पनि राम्रो के हो के हो, यो अलिकति गाह्रो छ यो वर्ड चाहिँ। सो गाइजहरू होइन, मेरो चाहिँ लेज चाहिँ यस्तो खालको कस्तो छ भनेदेखि डिट्टो नेपालको लेज जस्तै। सोलमा पानीको हाहाकार कहिले हुँदैन क्या, किनकि यस्तो खोला छ एउटा रुको खोला यिनीहरूको सिटीमा है, यही खोलाले गर्दा। हाम्रो नेपालमा बागमती बराबर सफा भएको त त्यहाँ बागमतीले गर्दा सबै हुन्थ्यो नि, एउटा खोलाले गर्दा यिनीहरू पुरै त्यत्रो सिटी, त्यत्रो पपुलेटेड सिटी, त्यही पनि वर्ल्डको दामी बेस्ट सिटीमा पर्ने काउन्ट हुने वान अफ the develop सिटीमा पर्ने सहरलाई यो एउटा खोलाले धानिदिएको छ। यो दामी इन्भाइरोमेन्टमा हामी गफ गर्दै खाँदै कति रमाइलो हुन्छ। यहाँ अर्को कोही नभए पनि म चाहिँ तपाईँहरूसँग गफ गर्दै पनि रमाइलो लाग्छ क्या, एक्लै फिल चाहिँ हुँदैन। तर यो भ्लग भनेको एक्लै हुनेले नि भ्लग गर्दा दामी हुँदो रहेछ नि त, साथी चाहिँदैन रहेछ नि त। ओभर अब म एक्लै आएर बसेको भए के ठुस्स पऱ्यो, 5 मिनटमा अल्छी लाग्थ्यो, म घर गइहाल्थेँ। अब यो गएपछि अन्त तपाईँहरूसँग नि बोल्दैछु जस्तो फिल हुन्छ नि त, त्यो भएर अलिक दामी लाग्यो। लेज त यार टन्नै पो हुँदो रहेछ, आज खासै नसक्दो रहेछ लिएर मैले एउटै मात्रै फ्लेभर लिएर आएँ नि त मैले, अरू केही खानेकुरा लिएर आएन, किनकि अब घर गएर खाना बनाइहाल्नुपर्छ नि त, त्यो भएर मैले नकिने धेरै। यो चाहिँ म चाहिँ खाइसकिनँ है, त्यसैले म यो चाहिँ प्याकै हानेर घर लिएर जान्छु। धेरै नुनिलो नहोस्। यो चाहिँ ओभर दामी प्योर ड्रिङ्किङ वाटर हो। सो गाइजहरू वरिपरि देखिरह होला है गाइजहरू मेरो ब्याग, तर नाइकीको हो है गाइज, नाइकीको, फ्लेक्स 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 नाइकीको है। चोरी भयो भने बलियो त। ल गाइजहरू अहिले चाहिँ यति गरौँ है।
The moonlight, the summer sky, it was a day.